नमस्कार सम्पूर्णमा। आजको भिडियोमा ब्याउने गाईभैँसी र बाख्राहरूलाई जुकाको औषधि खुवाउन मिल्छ कि मिल्दैन, खुवाउन मिल्छ भने कुन औषधि खुवाउने र कति मात्रामा खुवाउने लगायत सम्पूर्ण जानकारीहरू यो भिडियोमा पाउनुहुनेछ। यदि तपाईहरू पनि गाईभैँसी तथा बाख्रा पालन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। गाईभैँसी तथा बाख्रा पालनमा आन्तरिक परजीवीहरूले 30% सम्म नोक्सानी पुर्याइरहेका हुन्छन्। आन्तरिक परजीवीहरू नाम्ले, माटे र जुकाको कारण दुधालु गाईभैँसीहरूको दुध उत्पादन क्षमतामा 15 देखि 25% सम्म कमी आउन सक्छ। त्यसैगरी राँगा वा खसी बाख्राको मासु उत्पादनमा पनि ठूलो क्षति पुर्याइरहेका हुन्छन्। जुकाको कारण पशुहरू समयमा बाली नजाने, पाठापाठीहरू दुब्लो पातलो कमजोरी हुने, तौल घट्ने, दुध उत्पादनमा कमी आउने, राम्रोसँग दानापानी नखाने जस्ता लक्षणहरू देखा पर्छन्। ब्याउने गाईभैँसीहरूलाई जुकाको औषधि खुवाउन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा ब्याउने गाईभैँसीहरूलाई जुकाको औषधि खुवाउन सक्नुहुन्छ। ब्याउने गाईभैँसी वा बाख्राको स्वास्थ्य र उनीहरूको पेटमा हुर्कँदै गरेको बच्चाको स्वास्थ्यको लागि भए पनि जुकाको औषधि खुवाउनु अत्यन्तै महत्त्वपूर्ण छ। हामीले पशुहरूलाई जति राम्रो जति पोसिलो आहार दिए पनि पेटमा भएका जुकाहरूले सबै पोषण खाइदिने हुनाले पशु दुब्लाउँदै जान्छ, जसले गर्दा पोषण नपुगेर गर्भमा रहेका बच्चाको तौल कम हुने र बच्चा कमजोर जन्मिने सम्भावना बढी हुन्छ र ब्याइसकेपछि दुध उत्पादनमा कमी आउन सक्छ। सामान्यतया गाईभैँसीहरूलाई 4 देखि 6 महिनाको अन्तरालमा र भेडा बाख्राहरूलाई 3 महिनाको अन्तरालमा जुकाको औषधि खुवाउने गरिन्छ। गाईको गर्भावधिको कुरा गर्दा 9 महिना 9 दिन, भैँसीको 10 महिना 10 दिन, बाख्राको 150 दिन भएको हुँदा बाली लाग्नुभन्दा अगाडि र गर्भावस्थामा डिवर्मिङ गर्न अति आवश्यक हुन्छ। ब्याउने गाईभैँसीहरूलाई जुकाको औषधि खुवाउँदा बाली लागेको 3 महिना कटेपछि चौथो महिनादेखि सातौँ महिनासम्म सबैभन्दा सुरक्षित मानिन्छ। अन्य समयमा पशुहरूले जुका परेको लक्षण देखायो, पशु दुब्लो पातलो कमजोर छ भने पशुको गोबर परीक्षण गराएर पशु प्राविधिकको सल्लाह अनुसार औषधि खुवाउन सक्नुहुन्छ। बाख्राहरूको कुरा गर्दा बाली लागेको 2 महिना कटेपछि चौथो महिनासम्म डिवर्मिङ गर्न सुरक्षित मानिन्छ। अब कुरा आउँछ ब्याउने पशुलाई कुन औषधि खुवाउने त? ब्याउने पशुको लागि सुरक्षित मानिने जुकाको औषधि भनेको फेनबेन्डाजोल र अक्सिक्लोजनाइट हो। अक्सिक्लोजनाइट 1000 mg को एक बोलसमा आउँछ। 1 क्विन्टल तौल बराबरको पशुलाई एक बोलस खुवाउनुपर्छ। जस्तो कि तपाईँको एउटा भैँसी 5 क्विन्टलको छ भने 1000 mg को 5 गोली सबै औषधि सँगै एकैचोटि खुवाउनुपर्छ। तर प्रेग्नेन्ट पशुको लागि फेनबेन्डाजोल भन्ने औषधि सबैभन्दा सुरक्षित मानिन्छ। फेनबेन्डाजोल भन्ने औषधि 1500 mg को बोलसमा पाइन्छ। यो औषधि एक बोलस 150 देखि 300 किलोको पशुलाई खुवाउन सक्नुहुन्छ। बाख्रालाई हो भने 200 mg को एक ट्याब्लेट 20 देखि 35 केजी तौल बराबरको बाख्रालाई खुवाउन सक्नुहुन्छ। साथीहरू, पशुलाई डिवर्मिङ गर्दा एउटा कुरा चाहिँ याद गर्नुहोला, पशुहरूलाई बिहानै जुकाको औषधि खुवाइसकेपछि 2 घन्टासम्म भोकै राख्नुपर्छ, केही दाना पानी केही नदिनुहोला। जुकाको औषधि खुवाइसकेपछि अर्को दिनबाट एक हप्तासम्म लिभर टनिक पनि खुवाउनुपर्छ। लिभर टनिक खुवाउँदा गाईभैँसीहरूलाई 40 ml र भेडा बाख्राहरूलाई 5 देखि 10 ml दिनको एक पटक एक हप्तासम्म खुवाउनुहोला। यदि पशु कमजोरी छ भने 3 दिनसम्म पहिला लिभर टनिक खुवाउनुहोस्, चौथो दिनमा जुकाको औषधि, त्यसपछि पाँचौँ दिनबाट फेरि लिभर टनिक खुवाउन सुरु गरेर 5 देखि 7 दिनसम्म खुवाउनुहोला। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गर्नुहोस् र कुनै जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र यस्तै भिडियोहरू हेर्न हामीलाई फलो गर्नुहोस्।